लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, यो देशमा सरकारी अड्डा र भ्रष्टाचारको साइनो नङ र मासुको जस्तै छ, जहाँ लाइनमा उभिँदा पनि घुस खुवाउनु पर्छ। त्यसमा पनि भूमि व्यवस्था मन्त्रालय मातहतका मालपोत र नापी कार्यालयहरू त यस्ता कमाउ अड्डा बनेका छन् जहाँ ढुङ्गा खोज्दा देउता होइन, पैसा खोज्दा जग्गा भेटिन्छ। पछिल्लो समय वर्तमान सरकारका विभागीय मन्त्रीले नै एउटा यस्तो खुलासा गरिदिएका छन् जसले सिंहदरबारदेखि मालपोतका खिडीसम्म तरङ्ग पैदा गरेको छ। मन्त्री भन्छन्, शाखा अधिकृतले मालदार अड्डामा सरुवा हुन 30 लाखदेखि 20 लाखसम्म बुझाउनुपर्छ। आज हामी यही सरुवाको मण्डी र मालपोतका दृश्य खेलाडीहरूको पर्दाफास गर्दैछौँ। यस्तै मालपोत नापीमा भइरहेको घुसको जालोसँगै वर्तमान सरकारका भूमि मन्त्रीले खुलासा गरेको अर्को काण्ड हो बौद्ध स्थित गुम्बामा रहेको बौद्ध तथा मेलम्ची घ्वाङगुठी, जहाँ चिनिया लामालाई नियुक्ति गर्दा तत्कालीन मन्त्री बलराम अधिकारीले 5 करोड रुपैयाँ घुस खाएर नियुक्ति गरेको वर्तमान सरकारका भूमि मन्त्री कुमार इङनामले खुलासा गरेका छन्। धर्म गर्छु भनी गुम्बा पस्नु, कर्म गर्दा पैसामा फस्नु भने झैँ शान्तिका अग्रदूत भगवान बुद्धको आँखाले चारैतिर हेरिरहेको पवित्र बौद्धनाथ क्षेत्रको विकासका लागि काम गर्छु भन्दै जानेहरूले यत्रो थैली बुझाउनुको कारण के होला त? यहाँ चर्चा र स्टन्टका लागि मात्र वर्तमान मन्त्री इङनामले यति ठुलो खुलासा गरे कि लिचीबारी जग्गा प्रकरणमा मुछिए पनि उन्मुक्ति पाएका पूर्व मन्त्री बलराम अधिकारीले 5 करोड बुझेरै नियुक्ति गरे। आखिर के हो यसको भित्री रहस्य? सुरुमा हेरौँ यो रिपोर्ट।
ओली सरकारका भूमि मन्त्रीलाई 5 करोड घुस।
चिनिया लामा जो यसको पदवी हो र यहाँ अहिले प्रमुख लामा भूपति वज्र लामा छन् र जसले यो बौद्धनाथ स्तूपाको सम्पूर्ण वृत्ति विकास, यसको संरक्षण, यसको रेखदेख लगायत सम्पूर्ण कार्य गर्ने जिम्मेवारी पाएको हुन्छ। तर उनको नियुक्तिको विषयलाई लिएर यति बेला वर्तमान सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्रीले गम्भीर प्रश्न उठाएका छन्। उनले यो गुठीको प्रमुख हुनका लागि तत्कालीन मन्त्री बलराम अधिकारीलाई 5 करोड रुपैयाँ बुझाएर यो गुठीको प्रमुख भएको आरोप वर्तमान सरकारका मन्त्रीले लगाएका छन्।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि 5 करोड घुस लिएर बौद्ध तथा मेलम्ची घ्वाङगुठीको चिनिया लामा पदमा भूपति वज्र लामालाई नियुक्ति गरेको आरोप लागेको छ। पूर्व मन्त्री अधिकारीमाथि यो गम्भीर आरोप अरूले होइन, जेनजी आन्दोलनको जगमा बनेको सरकारका बहालवाला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले लगाएका हुन्। उनले खबर अन्वेषण टिमसँगको संवादमा प्रष्ट रूपमा भनेका छन्, तत्कालीन मन्त्रीले 5 करोड लिएर रिक्त पद लिलाम गर्नु भएको रहेछ।
मन्त्री जो हुनुहुन्थ्यो उहाँले चाहिँ 5 करोड रकम लिएर चाहिँ त्यो पद चाहिँ उहाँले लिलाम गर्नुभएको रहेछ। त्यो चाहिँ आफ्नो लागि गर्नु राजस्वमा जम्मा गरेको मलाई थाहा छैन होइन।
पूर्व मन्त्री अधिकारी घुस काण्डमा तानिएको यो पहिलो पटक होइन। मन्त्री पदमा बहाल रहेकै अवस्थामा समेत उनी लाखौं रकम घुस काण्डमा मुछेका थिए। पोखराको लिचीबारी घुस प्रकरणमा पूर्व मन्त्री अधिकारीमाथि घुस लिएको आरोप लागेको थियो। उनका छोरालाई बिचौलियाहरूले 32 लाख रुपैयाँ दिएको भन्ने अडियो सार्वजनिक भएको थियो भने तत्कालीन मन्त्री अधिकारीको भाइ शालिग्रामको खातामा 5 लाख डिपोजिट भएको भेटिएको थियो। कास्कीका प्रमुख मालपोत अधिकृत चिरञ्जीवी पौडेलले 70 लाख रुपैयाँ दिएको भन्ने अर्को अडियो समेत बाहिरिएको थियो। त्यही लिचीबारी काण्डले ओली सरकारकै मन्त्री राजकुमार गुप्ता अहिले जेलवासमा पुग्दा अधिकारीको दोस्रो घुस काण्डको खुलासा मन्त्री इङनामले गरेका छन्।
मन्त्री जो हुनुहुन्थ्यो उहाँले चाहिँ 5 करोड रकम लिएर चाहिँ त्यो पद चाहिँ उहाँले लिलाम गर्नुभएको रहेछ। त्यो चाहिँ आफ्नो लागि गर्नुलाई राजस्वमा जम्मा गरेको मलाई थाहा छैन होइन।
त्यति मात्र होइन, चिनिया लामाले नियुक्तिका लागि सम्बन्धित समितिका पदाधिकारीहरूलाई गक्ष अनुसार नजराना बुझाएको समेत खुलासा मन्त्री इङनामले गरेका छन्, जसले दोस्रो कार्यकालका लागि चिनिया लामा पदमा नियुक्त भएका भूपति वज्र लामाको नियुक्तिमाथि गम्भीर प्रश्न उब्जिएको छ।
जो चिनिया लामा हुन् उनले प्रभाव पार्नको लागि जसलाई नियुक्ति गर्ने त्यो समिति छ, समितिका अरू पदाधिकारीलाई पनि उहाँले गचे अनुसार सबैलाई चाहिँ यो केही नजराना चाहिँ बुझाएको चाहिँ देखिएको छ। त्यसैले गर्दाखेरि अब त्यस्ता घुसिया मान्छेहरूलाई त राख्न त त्यस्तो राज्यको महत्त्वपूर्ण पोस्टमा बस्न त त्यति राम्रो हुँदैन होइन। त्यसैले अब यसमा कानुनमा के गर्न सकिन्छ भन्ने उपायको खोज चाहिँ हामी गरिरहेछौँ।
हामीले बौद्ध स्तूपमा रहेको बौद्ध तथा मेलम्ची गुठी गएर समेत स्टिङ अपरेसन गरेका थियौँ। त्यस क्रममा गुठीका एक जिम्मेवार पदाधिकारीले हामीलाई त्यहाँ हुने गरेका विविध कर्तुतबारे क्लु दिए। उनले भित्री रहस्य नखोले पनि स्टिङ अपरेसनमा कैद भएको उनको भनाइले विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ गुम्बाको रक्षक रहेको गुठी नै भक्षक रहेको आशय दिइरहेको छ। सूचना एवं स्रोतको संवेदनशीलतालाई मध्यनजर गर्दै हामीले ती पदाधिकारीको भिडियो सम्पादन गरेका छौँ।
त्यो घुस खानु त तपाईँको घुसको कुराले गर्दाखेरि यहाँ तपाईँको मन खाएको हो। जस्तै अब उहाँको एकलोटी भएको लागि पनि जस्तो तपाईँले एकलोटी दिएपछि तपाईँले जे पनि गर्नुभयो नि त, यहाँ पनि गर्नु पाएँ, यहाँ पनि गर्नु पाएँ, यहाँ सबै गर्नु पाउँछ नि तपाईँले।
ए अँ। अनि यहाँ त्यो तपाईँको 5 बजे भएको त्यो पूजाको लागि चाहिँ के दिन्छ त्यस्तो केही हुन्छ? यहाँ चाहिँ के?
पूजाको लागि त्यस्तो होइन, पूजाको लागि त मनले दिने हो। तर हाम्रो चाहिँ कस्तो हुन्छ नि, एउटा रेट हुन्छ तपाईँको, यो जस्तै माथि नाङ्सा भन्छ त्यसलाई चाहिँ, त्यो नाङ्साको चाहिँ रेटै छ कि तपाईँको यति यति भनेर 1,25,000, 90,000, 45,000 भन्ने छ कि तपाईँको।
उम्, उम्, उम्,
त्यो चाहिँ रेट पहिलेदेखि नै रेट छ।
उम्,
त्यो माथि कलर वाइट कलर भन्छ नि, त्यो गर्ने त्यस्तो त्यो चाहिँ पहिलेदेखि छ तपाईँको।
उम्।
त्यसको पनि सबै तपाईँ जस्तो अब तपाईँले माग्दा साथै हाम्रो यो यो छ, यो यो गर्छौँ, वार्षिक यो यो गर्छौँ, यो भन्ने योजना छैन कि हाम्रो त्यसको त्यो।
त्यो हिजो हामी प्रेस मिट थियो कि मन्त्रालयमा, अनि चाहिँ गुठी त मन्त्रालयकै मात्र भन्नुभयो भूमि व्यवस्थाकै। अनि त्यो मन्त्री कुमार इनामले चाहिँ के भन्यो भन्दाखेरि 5 करोड रुपियाँ चाहिँ घुस खाएर चाहिँ हुनुभएको रहेछ, अब उहाँलाई हटाउने तरिकाले चाहिँ हामी चाहिँ अरूसँग त यत्तिकै बोल्यो, हामीसँग चाहिँ क्यामेरामै बोल्दै खाने।
हजुर,
हामीसँग मात्रै छ त्यो भिडियो चाहिँ।
त्यो भूमि सुधारको मन्त्री
अहिलेको कुमार इनामले, अहिलेको गुरुले चाहिँ उसलाई बलराम अधिकारीलाई 5 करोड रुपियाँ घुस खुवाएर चाहिँ चिनिया लामा हुनुभएको हो भनेर चाहिँ प्राइममै भन्नुभएको छ।
डाइरेक्ट प्राइममा भन्नुभयो,
आज हामी 9 बजे चाहिँ आज हामी त्यसको ब्रोडकास्ट गर्दैछौँ कि।
प्रवेश गर्दैछ, हेर्नु पऱ्यो तपाईँले।
त्यस्तो चलखल हुन्छ, त्यत्रो पैसा दिन चलखल हुन्छ कि?
तपाईँको मैले एक्सपिरियन्स गरेको अनुसार म जस्तो 19 वर्ष त मैले अर्को ठाउँमा काम गरेँ होइन, जस्तो तपाईँ म दाजुभाइ भयो, दाजुभाइ तपाईँ हामी तिनजना मिल्यो भने के हुन्छ,
जे पनि गर्न सकिन्छ।
जे पनि सकिन्छ। तर जे पनि भन्नाले हामीले मनमानी त गर्नु पाएन। तर हामी तिनजना मिलेपछि के हो भने हामीले अरूले पैसा खुवाउनु परेन नि। जस्तै उनीहरूको रुटिन हुन्छ कि तपाईँको आज यो वर्ष तिमी खानु, अर्को वर्ष म खान्छु, त्यो मिलेर गयो भने के हुन्छ, अरूले घुस त खानु परेन। जस्तो तपाईँ म मिलेन भने के हुन्छ, ए म यसलाई पक जाने यसो हुन्छ, अनि त्यसले खुवायो, यसले खुवाउनु खोज्यो, त्यसले खुवाउनु खोज्यो, त्यसरी बाजी भयो क्या।
ए वर्षेनी बाँड्यो।
त्यसरी त्यो तपाईँको छैन।
होइन, कस्तो एक वर्षमा कति जति चाहिँ पर्ला एकजनालाई?
तपाईँको जस्तै जति क्षेत्र विकासले कमाउँछ नि त्यसको त त्यसको आधी नै कमाउँदैन यसले। जस्तै बौद्ध बौद्धनाथ क्षेत्र विकासले जति कमाउँछ नि त्यसको आधी नै कमाउँदैन, किनभने आजकल त्यस्तो राम्रो त छैन खासमा।
यसरी पूर्व मन्त्री अधिकारीले 5 करोड घुस लिएको र भूपति वज्र लामाले घुस दिएको सम्बन्धमा बहालवाला मन्त्रीले खबर अन्वेषणको टिमलाई जानकारी दिएपछि हामीले आरोपित दुवै पक्षसँग समेत संवाद गर्दै धारणा लिएका छौँ। 5 करोड घुस लिएको आरोपमा डामिएका पूर्व मन्त्री अधिकारीले आफूमाथि लगाइएको आरोप तथ्यहीन र निराधार रहेको दावी गरेका छन्। मन्त्री पद जस्तो गरिमामय कुर्सीमा बसेर राजनीतिक स्वार्थका आधारमा बिना प्रमाण आरोप लगाउनु खेदजनक भएको तत्कालीन मन्त्री अधिकारीको दाबी छ। खबर अन्वेषण टिमसँगको टेलिफोन संवादमा उनले आफूले घुस लिएको प्रमाणित गर्न मन्त्री इङ्लामलाई चुनौती दिएका छन्। दोषी प्रमाणित गर्न नसके कानुनी उपचार खोज्ने समेत उनको दाबी रहेको छ।
अहिलेका भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री कुमार इङ्नामले हाम्रो प्राइम टेलिभिजनमा चाहिँ भिडियोमै तत्कालीन मन्त्री भन्दै, यानि कि हजुरलाई इङ्गित गर्दै यो बौद्धनाथको वाङ गुठीको चाहिँ चिनिया लामा नियुक्ति गर्दा चाहिँ तत्कालीन मन्त्रीले 5 करोड रुपैयाँ चाहिँ पैसा लिएका रहेछन् भनेर तपाईँमाथि गम्भीर आरोप लगाएका छन्, घुस खाएको आरोप लगाएका छन्। यसमा हजुरको भनाइ के छ, आफूले राख्नुपर्ने कुरा के छ सर, प्लिज भनिदिनुहोस् न।
मैले त सर्वप्रथम भन्छु, मन्त्री जस्तो व्यक्तिले ती कुराहरू बोल्न मिल्छ कि मिल्दैन, त्यो पहिलो कुरो त्यहाँनिर छ। दोस्रो कुरो चाहिँ मन्त्री जस्तो व्यक्तिले आफैले मैले घुस दिएको अनि भन्ने, अनि पछि चाहिँ कहिले दिनु हो तपाईँ मन्त्री दिने हो भनेर सोद्धाखेरि होइन होइन म मन्त्री नहुँदै दिएको भन्ने, अनि त्यो लामाले चाहिँ त्यहाँ पैसा उठाएर खाँदो रहेछ, मन्त्रीलाई पनि कति 5 करोड जति दिएको अरे भन्ने कुराहरू आएछ, उजुर आएछ भन्ने, लिखित आएछ, अन्त होइन मौखिक भन्ने। अनि त्यो दुनियाँ मन्त्री जस्तो कुरो त्यो उडन्ते गफमा हिँड्न मिल्दै मिल्दैन पहिलो कुरो, अनि अर्कालाई दोष दिन मिल्दै मिल्दैन दोस्रो कुरो। तेस्रो कुरो चाहिँ गुठी त्यो गुम्बाहरू मन्त्रालयसँग सरोकारै हुन्न, गुठी संस्थान छुट्टै छ, गुठीको निकाय नै छुट्टै छ, त्यहाँको पार्टै छुट्टै छ, उनीहरूले निर्णय गर्ने, उनीहरूले भन्ने कुरो, अनि मन्त्रीसँग के को सरोकारको विषय हुन्छ त्यो भन्ने।
हजुर, होइन, तर गुठी संस्थानको पदाधिकारी
त्यस कारण म त मन्त्रीलाई प्रश्न गर्दै त्यसको आधार पुष्टि गर्न पर्यो, होइन भने त्यो मन्त्रीलाई चाहिँ कानुनी सजाय हुनुपर्छ भन्ने मेरो मान्यता हो।
त सर हजुरले चाहिँ नियुक्ति गर्ने हो नि त। जस्तो सर गुठी संस्थानको पदाधिकारी त सरकारले नियुक्त गर्छ नि, यानि कि तत्कालीन सरकारले नियुक्त गर्ने हो, गर्दाखेरि कुनै किसिमको दबाब प्रभाव त होला नि त चिनिया चाहिँ लामा नियुक्ति गर्नको लागि।
त्यस्तो होइन, गुठी संस्थानको अध्यक्ष हामी जाँदै भइरहेको अवस्थामा थियो।
हजुर,
उनीहरूले नियमित रूपमा गुठीको छुट्टै नियम विधि छ, त्यही अनुसार गर्ने हो। हामीले कुनै नयाँ नियम बनाएर गरिदिने होइन, हामीले यहाँ गर भनेर गर्ने पनि होइन, त्यहाँ छुट्टै समिति छ, त्यो समितिले निर्णय गर्ने हो।
तर सर एउटा कुरा चाहिँ जस्तो हजुर यसअघि लिचीबारी जग्गा प्रकरणमा पनि तपाईँको नाम यताकता सुनियो र केही तपाईँको चाहिँ आफन्तकोमा पैसा डिपोजिट भएको भन्ने किसिमका तथ्यहरू पनि बाहिर आएका थिए, तथापि हजुरले पत्रकार सम्मेलन गरेरै आफ्नो धारणा त सार्वजनिक गर्नुभएको थियो मन्त्री पदमा बहाल रहेकै अवस्थामा। तर हावा नलागिकन पात हल्लिएर र सर मन्त्री जस्तो, नेपाल सरकारको मन्त्री जस्तो व्यक्तिले बिना आधार बोल्ला र?
एउटा कुरो के छ भने अहिले देखिएको छ नि मिडियाहरूले भन्ने कुराहरू के छ र अर्काले भन्ने कुरो, अहिलेका मान्छेहरू के छ भने एउटा रिस उठ्यो भने अर्कोलाई आफ्नो फाइदा लिनको निम्ति अर्कोलाई भन्ने बदनाम गराउने यी त भएकै कुराहरू छन् नि। अनि राजनीतिक परिवेश पनि हुँदो रहेछ, कतिपय त्यहाँ जान खोज्ने मान्छेको दाउपेचको कुरा पनि हुँदो रहेछ कि यसलाई बदनाम गराइयो भने बल्ल मेरो फाइदा लिन सक्छु भन्ने पनि हुन्छन्।
हजुर
त्यसो भएको म त दावाका साथ भनेकै छु त, जुनसुकै केसमा नि भनेको छु, चाहे त्यो पोखराको लिचीबारीका कुरा आएका हुन् त न कुनै कुरो कसैसँग कुरो भएको भए म चाहिँ सार्वजनिक सजाय भोग्न तयार छु, नत्र भने चरित्र हत्या गर्नलाई कारवाही हुनुपर्छ भनेर त मैले भनेकै छु।
हजुर हजुर हजुर।
अनि अहिले पनि एउटा प्रसङ्ग एकातिर छ, अर्को प्रसङ्ग गरेर कुनैलाई कसैको नाम लिएर कुनै व्यक्तिले, त्यसमा पनि मन्त्री जस्तो जिम्मेवार व्यक्तिले त्यो बोल्न मिल्ने कि नमिल्ने, यहाँनिर प्रश्न छ र त्यो प्रश्न मैले एक ठाउँमा गर्नेछु।
सर अब अन्तिम मेरो प्रश्न, जस्तो तपाईँले पूर्ण रूपमा यो विषयमा इन्कारी व्यक्त गर्नुभयो र मन्त्रीले चाहिँ बोल्नै नहुने कुरा भने भन्नुभयो, तपाईँको चाहिँ व्यक्तिगत प्रतिष्ठामाथि पनि आँच आउने हिसाबले यदि मन्त्री अहिलेका मन्त्रीज्यूले कुरा बाहिर गरेको हो भने चाहिँ तपाईँ अहिलेका मन्त्री विरुद्ध चाहिँ कानुनी उपचारमा जान सक्नुहुन्छ त, यदि तपाईँले पूर्ण इन्कारी व्यक्त गरिरहँदा?
होइन, एकदम हामी कानुनी उपचारको मन्त्रीले त बोल्न मिल्छ कि मिल्दैन भन्ने कुरो एउटा पाटो हो। मन्त्रीले अनि अरूको बारेमा टिका टिप्पणी गरेर चरित्र हत्या गर्न मिल्छ कि मिल्दैन त्यो दोस्रो पाटो हो।
हजुर,
त्यो बाबत मन्त्रीलाई के गर्नुपर्छ, मन्त्रीको वेट, मन्त्रीको चाहिँ एउटा आफ्नो दायित्व पुरा नगर्ने मन्त्रीलाई के गर्नुपर्छ भन्ने कानुनी पाटो होला नि त। अब त्यो अनुसार कसरी जानुपर्छ त्यो भोलिका कुराहरू।
हजुर कानुनी उपचारमा जानुहुन्छ कि नै? किनभने उहाँले त बोलिसक्नु भएको छ प्रेस मिटमै।
म त अब कानुनी सल्लाह लिएर अगाडि जान्छु नि, के जानुपर्छ पर्दैन, भोलि के हुन्छ भोलि नै थाहा, भोलिका दिनमा थाहा पाउनुहुन्छ नि तपाईँहरूले।
ए हस् हस्, धन्यवाद सर समयको लागि। हस् हस्।
त्यस्तै 5 करोड घुस दिएको आरोप लागेका चिनिया लामा भूपति वज्र लामासँग पनि आरोपबारे धारणा लिन हामी गुठीको कार्यालयमा पुग्यौँ। त्यहाँ पुगेर सचिवालयमा सम्पर्क गर्दा लामा स्वास्थ्य उपचारका लागि विदेश गएको खबर प्राप्त भयो। पछि उनका निजी सचिव हरिश गोले तामाङ हाम्रो सम्पर्कमा आए। चिनिया लामाको तर्फबाट आरोपबारे आफ्नो धारणा राख्न आएका उनले पनि घुस दिएको विषय सरासर झुट भएको दावी गरे। सबै योग्यता र प्रक्रिया पुर्याएर कानुनत नियुक्ति भएकाले गुरु र धर्ममाथि आक्रमण गर्ने किसिमले स्वार्थ समूहले झुटको खेती गरेको लामाका निजी सचिव हरिशको दावी छ। चिनिया लामाले कहीँ कतै घुस नबुझाएकाले प्रमाणित गर्न चुनौती दिँदै आफूहरू जस्तोसुकै छानबिनका लागि तयार रहेको चिनिया लामाका निजी सचिव हरिशको भनाइ छ।
वर्तमान भूमि सुधार मन्त्री माननीय भूमि सुधार मन्त्रीज्यूले हाम्रो परम पूज्य अवतारी धर्मगुरु रिम्पोछे चिनिया लामा भूपति वज्र लामाज्यूको विषयमा यस खालका एउटा अभिव्यक्ति दिनुभएको छ। त्यो विषयमा परम पूज्य अवतारी धर्मगुरु रिम्पोछे र उहाँको निजी सचिवालयको तर्फबाट गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। यसरी कुनै पनि व्यक्ति तथा संस्थाले आफ्नो निजी स्वार्थको लागि बिना प्रमाण मौखिक रूपमा एउटा जानकारी दिएको आधारमा उहाँले यसरी आरोप लगाउँदै हुनुहुन्छ। त्यो सरासर झुटो छ, त्यो गलत छ। उहाँले यदि सक्नुहुन्छ भने प्रमाणसहित उहाँले चाहिँ पुष्टि गरिदिनको लागि पनि म अनुरोध गर्दछु। यो चिनिया लामा पद चाहिँ जो कोही व्यक्तिले पाउँदैन। जो परापूर्वकालमा चिनिया लामा हुनुहुन्छ उहाँको परिवारको सन्तान दर सन्तानले मात्र चिनिया लामाको पदवादी पाउने हो। त्यसो भएको कारणले हजुरले भन्नुभएको अनुसार जसरी चिनिया लामा गुरु आफ्नै उहाँको आफ्नो बुवा नै चिनिया लामा हुनुभएको र त्यसपछिको चिनिया लामा बन्ने अधिकार चाहिँ उहाँमा निहित भएको कारणले उहाँले कुनै कुनै कसैले घुस दिइराख्नुपर्ने र कसैले नमस्कार गरिराख्नुपर्ने अवस्था छैन। किनभने परम्परा अनुसार वंश परम्परा अनुसार पहिला लालमोहरमा उहाँले लालमोहर प्राप्त गर्दाखेरि के भनेको रहेछ भन्दाखेरि लालमोहरमा सन्तान दर सन्तानले चिनिया लामाको सन्तान दर सन्तानले मात्र त्यहाँको बौद्धको चाहिँ चिनिया लामा बन्न पाउँछ। एकदम उहाँ निष्पक्ष व्यक्ति हुनुहुन्छ अनि एकदम सरल व्यक्ति हुनुहुन्छ। उहाँ जुनसुकै अनुसन्धानको लागि उहाँ तयार हुनुहुन्छ र हामी सबैजना हाम्रो सचिवालय पनि तयार छौँ।
जस्तो उहाँले चाहिँ आफ्नो आधिकारिक धारणा चाहिँ कहिले बाहिर ल्याउनुहुन्छ? तपाईँहरू सचिवालयबाट त आयो, उहाँ आफैले चाहिँ कहिले ल्याउनुहुन्छ लामाज्यूले?
उहाँ अहिले स्वास्थ्यको कारण केही समय हामी समक्ष भेट्ने वातावरण नभएको कारणले उहाँ जुन बेला तपाईँ हामीलाई अलिकति स्वास्थ्य सुधार आएपछि तपाईँ हामी माझमा आउनुहुन्छ र त्यसपछि चाहिँ उहाँले स्पष्टीकरण, त्यसपछि उहाँले के उहाँको चाहिँ के छ त्यसपछि उहाँले दिनुहुन्छ, उहाँको अभिव्यक्तिहरू हामीले सुन्न पाउँछौँ।
यसरी विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको धार्मिक, ऐतिहासिक र सांस्कृतिक पहिचान बोकेको सम्पदामा करोडौंको चर्खेल भएको विषयले जनता समेत आश्चर्यचकित छन्। सम्बन्धित निकायले निष्पक्ष छानबिन गरी यसबारे सत्य तथ्य बाहिर ल्याउनै पर्छ।
यो बौद्धनाथ स्तूपा नेपालको मात्रै सम्पत्ति होइन, विश्व सम्पदा सूचीमा सूचीकृत विश्वको समेत सम्पत्ति हो। तर यही सम्पत्तिको संरक्षण गर्ने घ्याङ गुठीको चिनिया लामा पद नियुक्तिमा 5 करोड घोटाला भएको, आर्थिक चलखेल भएको विषय साधारण छैन। अपेक्षा गर्नुहोस् त, संरक्षण गर्ने जिम्मेवारी बोकेको चिनिया लामा पदमै 5 करोड घुसमा खरिद गर्नुपर्छ भने विश्व सम्पदा सूचीको संरक्षण कसरी हुन्छ? यहाँको प्रबन्धन कसरी हुन्छ? यहाँ आएका पर्यटकहरूको सत्कार कसरी हुन्छ? यो विषय गम्भीर छ।
दर्शकवृन्द, धेरैलाई लाग्न सक्छ चिनिया लामा भनेको चीनबाट आएको लामा हो, तर होइन, यो एक ऐतिहासिक र सांस्कृतिक पद हो। विक्रम सम्वत 1916 देखि नेपाल सरकारले बौद्धनाथको रेखदेख र पूजाआजाका लागि यो पद सृजना गरेको थियो। तर अहिले यो पद खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ कमाउ अड्डाको केन्द्र बनेको वर्तमान सरकारका मन्त्रीले नै खुलासा गरेपछि नियुक्तिहरूमा हाक्का हाक्की मोलमोलाई हुँदै आएको कुरालाई पुनः एकपटक प्रमाणित गरेको छ। तर घुस लेनदेनबारे पूर्व मन्त्री अधिकारीदेखि चिनिया लामाको सचिवालयसम्मले इन्कारी व्यक्त गरेका छन्। मन्त्री कुर्सीमा बसेर स्वार्थका आधारमा झुटको खेती गरेको भन्दै प्रमाणित गर्न चुनौती नै दिएका छन्, जसले बोलेर मात्र होइन छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउने चुनौती मन्त्री इङ्नाङमाथि थपिएको छ। त्यसमाथि बौद्धनाथ स्तूपा नेपालको राष्ट्रिय सम्पत्ति हो र विश्वको सम्पदा पनि। त्यसैले यसबारे उठेको प्रश्नको सत्य जवाब बाहिर आउनै पर्छ। थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, वर्तमान सरकारका भूमि मन्त्री कुमार इङनाम यति बेला चर्चामा छन्। स्वयंले घुस खुवाएर सेवा लिएको साथीदेखि घुस बुझाएर उपत्यकाका मालपोत कार्यालयको कुर्सीको मोलमोलाई भएको जानकारी पाएका उनले बिचौलियाको अखडा भनेर परिचित मालपोतका हाकिमलाई यति बेला हायल कायल बनाएका छन्। इमान्दार कर्मचारीले दुर्गमको धुलो चाट्नुपर्ने, दाम बुझाउनेले मालदार अड्डामा रजाई गर्ने परम्परा तोड्ने बाचा गरेका इङनामले सरुवाका लागि विगतमा 3 देखि 20 लाख रुपैयाँसम्म घुस बिचौलियालाई बुझाउनु पर्ने अवस्था रहेको तथ्य समेत हामीसँग खोलेका छन्। आखिर के हो त यो घुसको जालो? बाँकी हेरौँ यो रिपोर्टमा। भक्तपुर मालपोत 35 लाख, ललितपुर मालपोत 30 लाख, चाबेल मालपोत 25 लाख। यो कुनै जग्गाको मूल्य विवरण होइन दर्शकवृन्द, यो त मालपोत कार्यालयको प्रमुख मालपोत अधिकृत भएर आउनका लागि विभागदेखि मन्त्रालयसम्म सेटिङ मिलाउँदा बुझाउनु पर्ने नजराना हो। अझ तपाईँ हामीले सिधा सादा बुझ्ने भाषामा भन्नुपर्दा घुस हो। नेपालीमा एउटा चर्चित उखान छ, खाने मुखलाई जुङ्गाले छेक्दैन। नेपालको भूमि प्रशासनमा यो उखान सदाबहार रूपमा चरितार्थ भइरहेको छ। मुलुकमा जतिसुकै परिवर्तन आए पनि गरिबी निवारण गर्ने कसम खाएर मन्त्रालयदेखि मालपोत नापी कार्यालयमा छिर्नेहरू अधिकांश कसरी धनी बन्ने धुनमा मस्तसँग लाग्छन् भन्ने कुराको पछिल्लो प्रमाण मालपोत नापी कार्यालयहरूको सरुवा व्यापारले प्रष्ट पारेको छ। वर्तमान सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री हुन् प्राडा कुमार इङनाम। मन्त्री हुनुभन्दा केही महिना अघि भक्तपुर मालपोत कार्यालयमा सेवा लिन पुग्दा घुस खुवाएर सेवा लिएका उनले त्यही कार्यालय मातहतको मन्त्रालयको मन्त्रीको जिम्मेवारी पाएपछि घुसदेखि कर्मचारी सरुवामा हुने आर्थिक चलखेलको सूची नै सार्वजनिक गरेका हुन्।
विभागमै पनि त्यहाँ एकजना मान्छे चाहिँ राखेको हुँदो रहेछ होइन, एकजना मान्छे जसलाई चाहिँ हटाउनु भन्यो, अब नाम नभनौँ होला होइन, उहाँलाई पनि अलि धेरै बढी नै किन गर्ने। उहाँले चाहिँ यो भ्यालीभित्र 8-9वटा कतिवटा मालपोत कार्यालय छ, त्यहाँभित्र कुनै पनि तहमा सरुवा भएर जानको लागि अथवा एक ठाउँबाट अर्को ठाउँमा जानको लागि अथवा भ्याली बाहिरबाट यहाँभित्र आउनको लागि मन्त्रालयबाट, सामान्य प्रशासनबाट होस् अथवा यही मन्त्रालय अन्तर्गतको कर्मचारीको रूपमा होस्, यहाँ आएर त्यहाँ नियुक्ति पाउनको लागि रेटहरू तोकिएको
अझ उपत्यकाका कमाउ अड्डाका रूपमा रहेका मालपोत कार्यालयमा कार्यालय प्रमुख बन्न लाखौँ रुपियाँ घुस खुवाउँदै प्रमुख बनेको सूचना मन्त्रीले पाएपछि उनले रातारात चाबहिल, भक्तपुर र ललितपुर मालपोतका प्रमुखहरूको सरुवा गरेका छन्। मासिक 24 लाखको आर्थिक चलखेलको सूचना पाएपछि मन्त्री इङनामले चाबहिल मालपोतका प्रमुख मालपोत अधिकृत दिपेन्द्र कुमार खत्रीलाई मन्त्रालयको जगेडामा तानेका छन्। यस्तै भक्तपुर मालपोतका प्रमुख माधव घिमिरेले 35 लाख र ललितपुर मालपोतका प्रमुख अशोक कुमार भट्टराईले 30 लाख रुपियाँ नजराना बुझाएर कार्यालय प्रमुख बनेको सूचना पाएपछि मन्त्री इङनामले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहयोग लिएर दुवैलाई अतिरिक्त समूहमा तानेका छन्।
2 लाखदेखि लिएर 15-20 लाखसम्म रेट तोकिएको रहेछ त्यहाँ पदस्थापन हुनको लागि। अघि यहाँ 4जना नासोहरू अहिले पनि भर्खर आउनु आएको थियो, उहाँहरूले के भन्नुभयो त भन्दाखेरि यहाँ धेरै दिन भइसक्यो, हामी चाहिँ कोही कहाँबाट आएको कोही कहाँबाट आएको, हामीलाई पदस्थापनै गरेको छैन, यहाँ त्यत्तिकै घाममा सेकाएर राखेको छ भनेर भन्दै हुन्थ्यो।
मन्त्री बनेर आएको 4 हप्ता पुग्नै लाग्दा मालपोत नापीमा हुने घुसको गन्धलाई जरैदेखि उखल्ने भन्दै एक्सनमा उत्रेका मन्त्री इङनामले यति बेला 38 बुँदे सुधारका योजना अघि सारेका छन्। वर्षौंदेखि मालपोत नापीमा रचगच गर्नेहरूको सूची र विभागदेखि भूमिका कर्मचारीहरूको सरुवाका कुख्यात बिचौलिया प्रमोद खड्काको जालोसम्मलाई भत्ताभुङ्ग पार्ने तयारीमा मन्त्री लागिरहेका छन्। यता मन्त्रीको कोपाभाजनमा परेका कार्यालय प्रमुखहरूले आफूमाथि लागेको आरोप प्रमाणित गर्न मन्त्रीलाई चुनौती दिँदै न्यायालयको ढोका ढकढकाउन पुगेका छन्।
कसैले बाहिर अन्यत्र कुनै कुराहरूलाई लिएर चाहिँ सबै कार्यालयसँग जोडिएर कुराहरू गरिदिने विभिन्न ठाउँमा, त्यो कारणले गर्दाखेरि कार्यालय बदनाम भएको देखिन्छ, त्यस्तो खालको बुझिन्छ।
अब सेवाग्राहीहरूले हामीले सेवाग्राही सेवा मैत्री भएर हामीले कार्य सम्पादन गरिरहेको अवस्था हो। तैपनि अब कथम अब यो बिचमा अब विभिन्न किसिमको चाहिँ अब त्यो भनौँ न अब यो खास गरी यो विभिन्न पत्र पत्रिकाहरूमा के के निकालेर अब भएका नभएका कुराहरू निकालिदिएर मान्छेलाई अनावश्यक रूपमा विवादित बनाइदिएर त्यस्तो किसिमको चाहिँ कुरालाई लिएर पनि हुनसक्छ त्यो कुरा। तर त्यस्तो कुरा त होइन, हामीलाई कार्यालयमा आएर निरीक्षण गर्दा हुन्छ, हाम्रो काम कारबाहीको सिलसिलामा हामीले गरेका कामको मूल्याङ्कन गर्दा हुन्छ। हामीसँग त्यो साइड एजेन्सीहरू पनि छन्, साइड एजेन्सीले पनि अनुगमन गरिरहेछ, हामीलाई जानकारी भएर नभएर गरिरहेछ, त्यो विषयमा चाहिँ हुन्छ। अब सरुवाको विषय भनेको अब यसरी छोटो छोटो समयमा सरुवा हुँदा, छिटो छिटो सरुवा हुँदाखेरि चाहिँ त्यसै पनि मानसिक रूपमा चाहिँ मान्छे अलिकति रूपमा चाहिँ अलिक कस्तो भने मैले केही गल्ती गरेँ कि के भयो, मेरो कहाँ त्रुटि भयो भन्ने कुरामा चाहिँ अलिकति कता मन खिन्न चाहिँ हुन्छ नै।
मालपोत तथा नापी कार्यालयको प्रमुख तहमा मात्र नभई तल्लो तहसम्म समेत सरुवामा लाखौंदेखि करोडौंको चलखेल हुँदै आइरहेको कुरा ओपन सिक्रेट झैँ छ। उपत्यकाका मालपोत कार्यालयमा वर्षौंदेखि बसेका सुब्बा अधिकृत र खरिदारबाट वार्षिक लेबी रकम असुल गर्ने कार्य भूमि व्यवस्था तथा अभिलेख विभागको कर्मचारी प्रशासनमा बस्नेहरूले गर्दै आएको रजगर समेत त्यति बेला छत्ताछुल्ल भएको छ। हाल भूमि व्यवस्था तथा अभिलेख विभागमा रहेका शाखा अधिकृत विष्णुप्रसाद काफ्ले र शाखा अधिकृत कुलप्रसाद पराजुली मिलेर सरुवामा अराजक मचाएको सूचना समेत मन्त्रालयले पाएपछि विष्णुप्रसाद काफ्लेको जिम्मेवारी नै खोसिएको छ। काफ्लेले कुख्यात बिचौलिया प्रमोद खड्कासँगको साँठगाँठमा सरुवामा लाखौं रकमको चलखेल गर्दै आइरहेको सूचना समेत मन्त्रालयले पाएको छ। यस्तै भूमि सुधार कार्यालय लगनखेलमा रहँदा प्रमुखको सेटिङ मास्टरका रूपमा मालामाल बनेका पराजुलीको हरकतबारे समेत मन्त्रालय जानकार भए पनि दुवैलाई विभागबाट अहिलेसम्म मन्त्रीले सार्न सकिरहेका छैनन्। एकपटक सरुवाको यो दर रेट हेर्नुहोस्। शाखा अधिकृत मालपोत नापी 3 देखि 10 लाख, उपत्यकाको मालपोत अधिकृत 15 देखि 30 लाख, तराईका हटकेक जिल्ला 20 लाख माथि, नापी कार्यालय प्रमुख 10 देखि 25 लाख। अझ रोचक त के छ भने आर्थिक चलखेलकै कारण उपत्यकाका मालपोत कार्यालयमा निश्चित कर्मचारीहरूले दीर्घकालीन रूपमा अड्डा जमाएर बसिरहेका छन्। एकपटक यस्ता कार्यालयमा बसेका कर्मचारीको व्यक्तिगत सूचना प्रणाली हेर्दा सबै छत्ता छुल्ल हुन्छ।
सोर्यान गलत हो। अब हजुरहरूले म केही दिन मिडियाबाजी गरेर केही मतलब छैन होइन।
तपाईँ के प्रतिक्रिया दिन तयार हुनुहुन्छ यसमा?
तपाईँको चाहिँ यी सङ्गठनभित्रकै मान्छेहरू लागेका छन् होइन। त्यो के हुन्छ भने पहिले यहाँ दुई तिनवटा ग्रुप छन् यो कारखाना यहाँ होइन, मन्त्रालयतिर मन्त्रालयमा गर्ने। अनि तपाईँको चाहिँ नि अब एउटा ग्रुप हाबी हुँदा अर्कोले मिडियाबाजी गर्ने, अर्को हाबी हुँदा अर्कोले गर्ने, त्यस्तो चलन छ रहेछ पहिलेदेखि। त्यसको भिक्टिम पहिला डिजी साहब पनि हुनुभएको, महेन्द्र सर हुनुभएको, पहिला केक सर पनि हुनुभएको हो होइन। अहिले उनीहरू पछि लागिरहेका छन् होइन, डिजी साहब पनि ल्याएर
सुरजनजीलाई यसो बोल्नुहोस्,
है
मै बोल्दैन हो।
होइन, हजुर पनि परिचय गरेर हुन्छ
हुन्छ हुन्छ, दिन्छु म उहाँलाई। म पहिला तपाईँको चाहिँ ललितपुरतिर हुन्थ्यो अरे, डिलिभरीतिर कता कता होइन,
लाइफमा
सरले प्रमुख भएर चिन्नुहुन्थ्यो।
है। म चिन्दिनँ सर, कहाँ चिन्नु, मैले देखेकै छैन, त्यो फोटोमा देखेको हो होइन, त्यसरी म चिन्दिनँ। म त्यस्तो म सिंहदरबारतिर त तपाईँको यही अफिसकै मिटिङमा पनि सकेसम्म जानु परेको हुँदो भन्छु, डिजी साहबहरू निर्देशकहरू जानुभयो भने म चाहिँ सकेसम्म नजानु परेको जस्तो गर्छु। कहिलेकाहीँ उहाँहरू टाइम नहुँदा नभए नहुने भयो भने मात्रै कुनै समितिको मिटिङ हुँदा भयो भने मात्रै जान्छु, नभए आफ्नो काम गर्ने हो।
तपाईँको चाहिँ सरले किन ढाँट्नु होइन, हामी एउटा टेलिभिजनको पत्रकारिता गर्ने मान्छे, उहीँको भरमा पत्रकारिता गर्ने कुरो भएन।
त्यही भनेको थिएँ हो।
अब तपाईँ हो या होइन भन्ने कुरो त तपाईँको कुरा होला, हामीले केही कुराहरू पाएको छौँ होइन, पाएको छौँ हामी त।
ठिक छ, पाउनु छ भने के
तपाईँले त सोध्नु पऱ्यो नि त एकचोटि त। मैले चाहिँ त्यही भन्ने सोधेँ, यहाँ हिसाबले सोधेको छु। सरहरू यहाँ हुनुहुन्छ भने चाहिँ सोध्नु त पऱ्यो के हो सर भनेर। तपाईँको भनाइ राखिदिनु पनि दायित्व धर्म हो नि त होइन। एक कुरो हामीले यहाँ एकतर्फी गर्ने त होइन, तपाईँको पनि यदि तपाईँ बोल्नुहुन्छ भने म तपाईँको बाइट पनि हालिदिन्छु, बोल्नु है।
होइन, म मिडियामा बोल्दिनँ सर, त केही जरुरी छैन बोल्न, क्लियरिफिकेसन दिइराख्नु पनि पर्दैन।
मलाई हिजोदेखि आएको छु। अब हिजोदेखि आएको मान्छेले के गाइया गुइया गरौँ न, अब तपाईँ जतिको बौद्धिक मान्छेले आफै बुझ्ने कुरा हो होइन, आफै बुझ्ने कुरा।
म त नगरपालिका धेरै बसेँ, यो गाउँपालिका भर्खर अहिले भनेर म चाहिँ पराईका पराएको भएर फेरि
अब 2-4 महिना बसेको, 1-2 महिना बसेको भए त गाइया गुइया गरेछ कि क्या हो होइन त दिपक सर?
स्थानीय चाहिँ राम्रो हुन्छ, नभन्नु
एकदम यति सकिन्छ।
कि यति त अनुमान गर्न सकिँदैन, यति त अनुमान गर्न सकिन्छ नि है त।
त्यो भएकोले त्यो काहीँ गएर पछि नलागौँ। कुनै फ्याक्ट फेला पारियो भने बसौँला, गफ गरौँला, के रहेछ मेरा कुराहरू पनि भनौँला, तपाईँको कुरा पनि सुनौँला, होइन, सुनौँला। अहिलेलाई चाहिँ त्यस्तो केही नहुनु पर्ने। म आएपछि एउटाको सरुवा पनि भएको छैन, एउटा पोस्टिङ पनि भएको छैन।
होइन, मैले यसो भने त्यहाँ अर्को मान्छे हुनुहुन्थ्यो, तपाईँ त्यो ठाउँमा आउनु भएको छ भने त्यसरी बुझ्नुहुन्छ तपाईँहरूले।
ए ठिक छ, ठिक छ। अब मलाई काम राम्रै गर्ला भन्ने हिसाबले ल्याएको होला।
तपाईँ ललितपुर कहाँ दिल्ली बजार जानुभएको छ?
केही समय 3-4 महिना बसेँ, 3-4 महिना बसेँ होइन। त्यस पछाडि स्वास्थ्यबाट यता आएको हो। ठिक छ, मैले दिपक सरको नाम सुनेकै हो। भीमकान्त सरसँग चिन्जान होला नि होइन?
अँ, म सहकारी विभागमा हुँदादेखि चिन्ने मैले।
भीमकान्त सरसँग त्यसो चाहिँ म नम्बर चाहिँ सेभ गरिराख्छु है, बसेर चिया खाएर गफ गरौँ।
हजुर,
अहिले त दीक्षाले बोलाउनु भएको छ, म एकछिन।
ए हस्।
बिचौलियाको आडमा नोटमा बिकेका कर्मचारीहरूले इन्कारी व्यक्त गरे पनि मन्त्री नामले यिनीहरूको मुकुटभित्र लुकेको भ्रष्ट अनुहार उदाङ्गो पारेका छन्। यी कर्मचारीहरूको यति ठुलो गिरोह छ कि नायब सुब्बादेखि नापी कार्यालय प्रमुखसम्म मालदार अड्डाहरूमा सरुवा पाउने दर रेट नै कायम गरेका छन् र स्वार्थमा बिकेर काम गर्ने कर्मचारी मात्रैलाई सरुवा पाउने गरी ग्रान्ड डिजाइन कोर्ने गरेका छन्।
अब ठ्याक्कै त्यस्तै किसिमको काम गर्ने त्यहाँ एउटा सेटिङमा एकजना अधिकृत हुनुहुँदो रहेछ। उहाँको कामै सबै पैसा उठाउने र अब त्यो कहाँ कहाँ बाँड्नुहुन्छ त्यो त थाहा छैन। अब मैले लिन नपर्ने भएपछि मसँग भन्ने कुरा पनि भएन, म त्यसको विरोधी नै हो भनेपछि मसँग झन् भन्ने कुरा भएन। उहाँ चाहिँ त्यसो गर्नुहुँदो रहेछ र त्यो जब थाहा पाइयो त्यसको 2 घन्टा पछाडि उहाँलाई हटाइदिनुहोस् भनेर चाहिँ त्यहाँ डिजीलाई भनेको थियो। उहाँले त्यही दिन त गर्नु भएन। भोलिपल्ट मैले त्यहाँ कामको जिम्मा दिइनँ भन्दै हुन्थ्यो। मैले भने त त्यो कामको जिम्माको कुरा होइन, उहाँलाई यहाँबाट दार्चुलातिर हुम्ला जुम्लातिर अथवा जहाँ सबैभन्दा विकट हुन्छ त्यहाँ पठाइदिनुहोस्, तपाईँ सक्नुहुन्न भने अर्को मन्त्रालय भए पनि पठाउनुपर्छ त्यस्ता देशद्रोहीहरू चाहिँ मैले भनेको थिएँ।
मन्त्री बनेको केही समयमै आफू मातहतका विभिन्न कार्यालयदेखि मालपोतसम्ममा यस्तो डरलाग्दो अवस्था देखेपछि मन्त्री इङनामले एक्सन सुरु गरेका छन्। 38 बुँदे कार्ययोजना बनाएर उनले सीमित समयमा पनि प्रभावकारी सुधार गर्ने गरी कामलाई गति दिइरहेका छन्। आशा गरौँ भ्रष्टाचारले थिलो थिलो भएको मातहतका निकायमा लतपतेको हिलो जेन्जी सरकारले सफा गर्नेछ।
हो, यी हाकिमहरू त केवल पात्र मात्र हुन्। मालपोत नापीका असली डन त ती जुनियर कर्मचारी हुन् जो दशकौँदेखि एउटै फाटमा अड्डा जमाएर बसेका छन्। केही नायब सुब्बा र कम्प्युटर अपरेटरहरू यस्ता छन् जसले मन्त्री फेरिए पनि सचिव फेरिए पनि आफ्नो सेटिङ फेर्नु पर्दैन। उनीहरूलाई जग्गाको श्रेष्ठ गायब पार्नेदेखि नक्कली लाल पूर्जा बनाउने सम्मको विधि कण्ठ छ, जसले विभागदेखि मन्त्रालयमा अदृश्य शासकका रूपमा राज गरिरहेका छन्। यही जालो थाहा पाएका मन्त्रीले के यो जालो तोड्न सक्लान् वा मन्त्रीको बलि हात्ती आयो हात्ती आयो फुस्सा मात्रै होला? त्यसका लागि भने केही समय पर्खनै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।